Good morning, good afternoon, good evening. नमस्ते, नमस्ते, नमस्ते सबैजनालाई स्वागत छ, धेरै धेरै स्वागत छ मेरो यो प्रोफिट इन प्याराडाइज च्यानलमा। आजको सेसनमा मैले तपाईँहरूलाई एउटा एकदमै रोचक भिडियो, जुन चाहिँ यदि तपाईँलाई अहिलेसम्म जस्तै मल्टिपल टाइम फ्रेममा कसरी इन्ट्री पत्ता लगाउने होइन, यो कुरा यदि थाहा छैन भने यो भिडियो अन्तिमसम्म हेरिदिनु होला, किनभने यो भिडियोमा मैले तपाईँलाई I will break down everything, like सानो सानो कुरालाई कसरी हामीले ध्यान दिएर मार्केटमा छिर्यो भने त्यसमा प्रफिट चाहिँ आउने बढी चान्सेस हुन्छ। जस्तै हामी एक्कासी बोइल गरेको पानीमा एक्कासी हामी हाम फाल्यो भने अफकोर्स हाम्रो पोल्ने बढी चान्सेस हुन्छ। त्यही भएर त्यो छिर्नभन्दा पहिला पानी कतिको तातो छ या चिसो छ होइन, अनि यो पानीमा हामी बाँच्न सकिन्छ कि सकिन्न, त्यस्तो कुरा चाहिँ हामीले एक्सक्युज मी याद गरेर मात्रै छिर्यो भने मात्रै त त्यसमा चाहिँ हामी साँच्चै तैरिएर पानीमा तैरिएर अनि निस्किन सकिन्छ। अफकोर्स अझै थुप्रै माछाहरू पनि लिएर आउन सकिन्छ है। मैले एउटा फरेक्स मार्केटलाई जहिले पनि माछा नै बनाउँछु, किनभने एकदम राम्रो स्किल हो। मेरो स्क्रिन क्विकली मैले सेयर गर्छु तपाईँलाई, धेरै समय लिँदिनँ। It's a very quick video for you. Oh my God, look at that. अब यो सेसनमा, सरी अबाउट that, okay, अझै पनि अपडेट भइसक्यो रहेछ, नो प्रब्लम। ओके, अब मल्टिपल टाइम फ्रेममा तपाईँले कसरी इन्ट्री पत्ता लगाउने है, यो चाहिँ यो सेसनको आजको नाम नै त्यही हो। मैले अब युरो जेपिवाईको कुरा गरेको छु। म के गर्छु त, सुरुमा सबैभन्दा पहिला तपाईँ विकलीमा जानु। विकलीमा के भइरहेछ, विकलीमा तपाईँलाई के लाग्छ? अफकोर्स हेर्दाखेरि तपाईँले यो यहाँबाट अब यो मार्केट मैले यतातिर के भइरहेछ, विकलीमा bullish, yes it was bullish. डेलीमा पनि अहिले सेल छ, बेरिस भयो 4 आवरमा। अब यो चाहिँ तपाईँले याद गर्नुपर्ने के त, मल्टिपल टाइम फ्रेममा गएर तपाईँले एउटा सिग्नल पत्ता लगाउनलाई 15 मिनटको इन्ट्री पोइन्ट त्यसरी निकाल्नुहुन्छ। मैले यो किन ड्र गरेको छु त यहाँ भन्दाखेरि योले मलाई चाहिँ एउटा एकदमै इन्ट्रेस्टेड एरियाको बारेमा यसले मलाई के हो मलाई थाहा दिन्छ है। अब यस्तो ड्र गर्ने तरिका थुप्रै छ, तपाईँले जसरी ड्र गर्न सक्नुहुन्छ। कसैले अब यत्तिकै हामीले यसरी लाइन पनि खिच्न सक्छौँ होइन, इट्स तपाईँको आफ्नो इच्छाको कुरा हो, तर सबैको आफ्नो आफ्नो के छ त भन्दाखेरि सबैको आफ्नो आफ्नो स्टाइल छ। विकलीमा गएँ, मलाई थाहा भयो मैले के को लागि हेर्दैछु त। यसमा कस्तो हुन्छ त भने तपाईँले हायर टाइम फ्रेममा गएर हेर्नुभयो भने नम्बर वान, यदि विकलीमा तपाईँले बाई गरिरहेको मार्केट देख्नु भएको छ भने डेलीमा सेल गरेको हुनसक्छ, अनि डेलीमा सेल गरेको मार्केट चाहिँ 4 आवरमा बाई गरेको हुनसक्छ। अब तपाईँको दृष्टिकोणमा कहाँनिरबाट मार्केटले टर्निङ पोइन्ट लिन्छ त है, मार्केटले कहाँबाट कहाँनिर टर्निङ पोइन्ट लिन्छ, त्यही कुरा चाहिँ तपाईँले याद गरेर छिर्नु पर्यो। त्यही भन्छु मैले, सकेसम्म मार्केटमा छिर्नभन्दा पहिला हामी एकदमै धेरै बुझेर छिर्यो भने त्यो मार्केटमा हामीले धेरैभन्दा धेरै प्रफिट लिन सकिन्छ। अब यो मेरो हल्का प्रिडिक्सन मैले 4 आवरमा गएर हेरेँ तपाईँलाई, अब यो डेलीमा सेल भइरहेछ, 4 आवरमा पनि अहिले के भइरहेछ त, अफकोर्स चेन्ज अफ स्ट्रक्चर यहाँ सिफ्ट भइसक्यो। यहाँबाट यो सिफ्ट भएको देखेर मैले चाहिँ अब मेरो प्रिडिक्सन एक्ज्याक्टली जे भनिरहेको थिएँ त्यही भइरहेछ, त्यही भएर मैले तपाईँलाई देखाउन खोजेको हो यो यहाँदेखि अब यहाँसम्म, किनभने यो एरिया एकदमै भ्यालु एरिया भ्यालुमा आयो। अब यो एक्ज्याक्टली यहाँबाट मैले त्यही भएर त्यही कारणले बाई गरेको, बाई गऱ्यो। अफकोर्स अझै धेरै जान्थ्यो होला, तर यहीँबाट हाम्रो टेक प्रफिट हिट। यो चाहिँ लास्ट विकको हो। हामीले हप्तामा एटलिस्ट एउटा ट्रेड चाहिँ एउटा करेन्सी पेयरमा, जुन मैले भने एउटा त्यो करेन्सी पेयरमा राम्रो अपर्च्युनिटी देखेर त्योभन्दा पहिला 2-3 दिन अफकोर्स बाई गरिरहेको थियो, तर त्यो हामीले के गर्यौँ, मिस गऱ्यौँ। त्यो चाहिँ यो चाहिँ कताबाट अब अफकोर्स लकिली यो यहाँनिर कसरी यहाँनिर हामीले यसरी तपाईँले के राख्न सक्नुहुन्छ भन्दाखेरि अलर्ट राख्न सक्नुहुन्छ। यसरी अलर्ट राखेको हुनाले चाहिँ यो हामीले चाहिँ जस गर्न मिल्यो है त। अब अर्को चाहिँ अब आजको कुरा, आज जब मन्डे मार्केट ओपन भयो के प्रिडिक्सन छ हुन्छ त भन्दाखेरि अफकोर्स हामी एउटा यतापट्टिको तपाईँले हेर्नुभयो भने यतापट्टिको रेसिस्टेन्ट यतातिर सपोर्ट बन्दै आएको छ। अब यहाँबाट तपाईँले अलिकति मुभ गर्यो भने थाहा पनि हुनसक्छ होइन। If you move this one you can change the color of this, whatever you do, तपाईँले जे गर्न चाहनुहुन्छ तपाईँले गर्न सक्नुहुन्छ। यहाँनिर तपाईँले देख्नुभयो भने यहाँनिर अब यो चाहिँ के हो त, एउटा भनेको एउटा अब यतापट्टिको रेसिस्टेन्ट थियो, यता सपोर्ट बनेको छ। अब यहाँ आयो, यो मैले प्रिडिक्सन गरेको चाहिँ यो यहाँ जान्छ अनि त्यसपछि फर्किन्छ। यो that this is current आजको सेसनको हो। यो चाहिँ हामी तल झर्दैछौँ। अब यहाँ पछि के हुनसक्छ त, अब हुन्छ नै भन्ने ग्यारेन्टी मार्केटले हामीले गरेर हुँदैन, मार्केटको डिसिजन हो होइन, जहाँ पनि जान्छ। तर तपाईँहरूलाई मैले एउटा किन यो प्रिडिक्सन किन, अब प्रिडिक्सनै हो, प्रोभाबिलिटीमा बेसमा चल्ने मार्केट हो, होइन? अब आज 12 घन्टा सेल गरेको छ। Yes, this was a very good। यहाँबाट हामीले अब I already cut the trade, already beautifully done। यो चाहिँ हाम्रो यो चाहिँ अब लास्ट विकको प्रिडिक्सन थियो। यो चाहिँ त्योभन्दा लास्ट विक बिगिनिङको थियो भने यो चाहिँ इन्ड अफ the विकको थियो है। आज चाहिँ स्टार्ट हुँदा नै exactly market started to pull down from here। यो चाहिँ प्रिडिक्सन। अब यदि मार्केटले हेर्नु है, अब यो चाहिँ एकदमै ट्रिकी पार्ट छ। हामी सकेसम्म कस्तो ठाउँबाट छिर्न चाहन्छौँ भने मार्केटमा सकेसम्म मार्केटमा मल्टिपल टाइम त्यहाँ रिजेक्सन भएको हुनु पर्यो भनेको यदि मार्केटले अब सेल गर्न गाह्रो गर्छ यहाँबाट, यहाँ अब हामी सपोर्टमा आउँदै आउँदै छौँ, यो मार्केट सपोर्टमा आउँदैछ। अब यति धेरै मार्केट सपोर्टमा गइसकेपछि हामी फेरि बिचमा सेल गर्न छिर्दैनौँ, किनभने मार्केट अलरेडी हाम्रो हातबाट गइसकेको छ भने हामी बिचमा किन छिर्नु, बिचमा किन छिर्नु पर्यो? यहाँबाट हामी बाई गर्ने अपर्च्युनिटी खोज्छौँ नि, होइन? अब त्यसको लागि मैले एउटा कुरा तपाईँलाई के भन्छु त भने यदि मार्केटले हाम्रो यो लेभललाई क्रस गरेर तल गएर फेरि एकचोटि आएर रेस्पेक्ट गरेर मेबी त्यही लाइनमा गर्छ, कहिलेकाहीँ यो फेक आउट पनि हुनसक्छ माथिबाट। त्यसपछि फेरि यदि कहिले मार्केट माथि गएर यसलाई रेस्पेक्ट गरेर फेरि हायर हाई बनायो भने मार्केट यहाँबाट फेरि माथि चढ्ने विचार गरेको छ है। यदि गरेको छैन भने मार्केटले अब यस ब्रेक the structure, जुन चाहिँ हाम्रो करेन्ट स्ट्रक्चर छ, मार्केट स्ट्रक्चर 4 आवरमा, हामीले साथ इन्ट्री भने चाहिँ इन्ट्री पोइन्ट चाहिँ हामीले 30 मिनट्स 15 मिनट्समै गएर हेर्छौँ भने, तर यो चाहिँ हायर टाइम फ्रेममा हेर्नु, यो मल्टिपल टाइम फ्रेममा हेर्नुको कारण के हो त भने हामीले ओभरअल मार्केट कहाँ जाँदैछ, मार्केट ओभरअल हाम्रो बाई नै जाँदैछ, तर हामीले यो सानो स्टिल सानो टाइम फ्रेममा पनि गएर मार्केटको सानो टाइम फ्रेमको जुन हामीले त्यो अब रिभर्सललाई पनि हामीले के गर्न सकिन्छ, त्यसलाई पनि क्यापिटलाइज गर्न सकिन्छ, जसलाई त्यसको नि फाइदा लिन सकिन्छ यदि थाहा भयो भने है। अब यस्तो खालको मार्केटमा जुन चाहिँ हामीले लङ टर्म तपाईँले देख्नुभयो भने यो बाई गरेको मार्केटमा यसरी सेल गर्नु चाहिँ हामीलाई के हो त भन्दाखेरि अफकोर्स रिस्की, किनभने यो मार्केट अब यहीँबाट नै माथि जान सक्थ्यो होला यहीँबाट, तर यहाँसम्म आउने विचार गरिरहेको छ, which is previous रेसिस्टेन्टलाई यता सपोर्ट बनाएर। अब यदि यसले मार्केटले माथि, अब नम्बर वान कुरा चाहिँ यदि मार्केटमा यहाँ आएर एकचोटि यसलाई ब्रेक गरेर तल गएर फेरि माथि आएर फर्कियो भने I'm looking, अब मेरो एनालाइसिस अनुसार चाहिँ यो अझै केही समय यो तल यो हाम्रो यो अर्को यो एरिया अफ इन्ट्रेस्टमा, अब तपाईँले जे भन्न चाहनुहुन्छ एरिया भ्यालुमा हाइली कन्फ्लुएन्स एरियामा यहाँसम्म पुगेर फेरि फर्किन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। अब नभएर यहीँबाट पनि फर्किन सक्छ, त्यो चाहिँ हाम्रो मार्केटले नै भन्ने हो होइन। तर yes, this is what I'm looking this week। अब तपाईँलाई मैले अर्को फ्यु पेयर्समै म लान्छु, तपाईँहरूलाई लान्छु, अनि त्यसपछि होपफुली त्यसले तपाईँलाई के हेल्प गर्न सक्छ त भन्दाखेरि फ्युचरमा जस्तै एनालाइसिसमा तपाईँ मल्टिपल टाइम फ्रेममा गएर हेर्नुभयो भने त्यसले तपाईँलाई इन्ट्री पोइन्ट एकुरेट दिने चाहिँ चान्सेसहरू हुन्छ है। अब यहाँबाट हामी माथि जाने, यो चाहिँ हाम्रो लास्ट विकको हो, यो यहाँ यो एक्ज्याक्टली यो this is what I was talking, this was for last week है। हाम्रो आजको विक चाहिँ यहाँबाट सुरु भएको छ। अब मेरो प्रिडिक्सन चाहिँ यो छ है। अब यो छ भन्नाले यदि यसले ब्रेक गरेर यो हाम्रो यो रिसेन्ट हाम्रो अब सपोर्ट भनौँ होइन, स्मल भेरी स्मल सपोर्ट छ यो, ठुलो एकदम म्याक्सिमम् तपाईँले सपोर्ट र रेसिस्टेन्ट या अब सप्लाई र डिमान्ड चाहिँ सानो टाइम फ्रेममा स्क्याल्परहरूलाई 1 आवरको पनि स्टिल भ्यालुएबल, तर तपाईँ स्विङ ट्रेड तर म्याक्सिमम् एकदमै टर्निङ पोइन्ट भनेको चाहिँ हाम्रो डेली र विकलीमा चाहिँ धेरै टर्निङ पोइन्ट हो। त्यो भनेको मार्केटले युटर्न लिन सक्ने त्यही सम्भावना त्यो एरियामा हुन्छ। त्यही भएर हामीले सकेसम्म त्यो एरियालाई सकेसम्म हामीले नोट गरेर राख्यो भने चाहिँ फ्युचरमा यस अहिले यो हप्ताको प्रिडिक्सन यस मेबी मार्केटले यदि ब्रेक गरेर तल आयो भने फेरि एकछिन माथि जान्छ, किनभने मार्केटले जहिले पनि हामी सेल गर्ने कहिले हो त भन्दाखेरि लोवर हाईबाट सेल गर्छौँ हामीले। अब यो पोइन्टमा भन्यो भने हामी अब यहाँ मार्केट सपोज यसलाई क्रस गरेर तल आयो भने अब हामी यो फेरि के करेक्सनको लागि माथि गयो भने यो चाहिँ अब तपाईँलाई अब यो यसलाई के भन्नु त हामीले भन्दाखेरि हायर लो भन्ने छ है। यसलाई हायर लो भनिन्छ भने यसलाई हायर लो भनिन्छ भने यसलाई चाहिँ के गरिन्छ, अफकोर्स यो तल आयो भने यो चाहिँ यो लोवर लो हुन्छ, तर यो चाहिँ अहिले यो पनि लोवर लो नै हुन्छ भने यो पनि अर्को नेक्स्ट लोवर लो नै हुन्छ। अब हामीले एउटा एनालाइसिस अनुसार अब फ्युचरमा नहुन नै सक्छ yes, but this is what we are looking for। तर त्यस्तोभन्दा पहिला त हामी एकदमै त्यो करेन्ट टाइममा मार्केटमा कस्तो खालको सिफ्ट भइरहेछ, तपाईँले सिफ्ट चाहिँ एकदम हेर्नुपर्ने जरुरी हुन्छ। जस्तै अहिलेको केसमा हेऱ्यो भने वान आवरमा हामी हल्का रिजेक्ट यहीँ वान आवरबाटै गर्दैछौँ है, which is another confluence. यहाँबाट हामीले वान आवरमै हामीले के गर्दैछौँ, अब अफकोर्स हामीले 12 घन्टाको सेसनमा 12 घन्टामा हामीले सेल गरिसक्यौँ, we have enough pips, enough. अब यहाँबाट यस्तो खालको यो तपाईँले रिजेक्सन देख्नु भनेको चाहिँ अफकोर्स अब के भयो भने मार्केटले केही समय रेस्ट गर्छ यहाँ। अब मेबी एकछिन तपाईँलाई देख्न सक्नुहुन्छ, यो मार्केटले यहाँनिर एकछिन गरेर कि तल जान सक्छ कि त्यो गरेर मार्केटले माथि जान सक्छ। माथि जान्छ भन्दैमा of course it will not, it will show the sign. Sign चाहिँ के देखाउँछ भने तपाईँलाई साइन के देखाउँछ त भने अब म माथि जान्छु भनेर अफकोर्स यहाँनिर तपाईँले इगल्फ क्यान्डल बन्न सक्छ होइन, बुलिस इगल्फ क्यान्डल बन्न सक्छ अलिकति ठुलो। अब तपाईँले अरू पनि अब तपाईँले यहाँनिर अब मर्निङ स्टार बन्न सक्छ। यहाँ यत्रो समय एकछिन भयो भने सेल गरेपछि मार्केट माथि जानलाई बुलिस मर्निङ। अब तपाईँलाई थाहा छ तिनवटा क्यान्डल हुन्छ यहाँ, सानो एउटा बुलिस या बेरिस हुन्छ, यता सानो हुन्छ होइन। त्यसमा you can also see some wick, सानो सानो विक पनि हुन्छ। ओके, सो एनिवेज यो चाहिँ यस्तो तरिकाले तपाईँलाई मार्केटमा सिफ्ट भएको देखिन्छ। तपाईँले के गरेर कसरी हेर्नुहुन्छ त यो भन्दाखेरि लिटरली तपाईँले क्यान्डल स्टिक हेरेरै पत्ता लगाउने हो है। There is no any magic. त्यही भएर मार्केटमा जति धेरै तपाईँ आफूले आफूलाई फेमिलियर बनाउनुहुन्छ त्यति मार्केटले तपाईँलाई फाइदाहरू दिन्छ। There are pro traders हो, मलाई थाहा छ यो सायद हेरिराख्नु भएको छ तपाईँहरू प्रो ट्रेडर हुनु भइसक्नु भएको छ या अलरेडी छैन भने प्लिज ध्यान दिएर फेरिबाट रिपिट गरेर हेर्नु होला। मैले जे भने मल्टिपल टाइम फ्रेममा हामी छिर्नभन्दा पहिला धेरै कुराहरू सोचेर छिर्यो भने मात्रै मार्केटमा हामी तैरिन सकिन्छ कि हामी डुबेर मरिन्छ कि होइन। सकेसम्म हामी जबसम्म हाम्रो क्यापिटल हाम्रो सेफ हुँदैन तबसम्म हामीले मार्केटबाट त्यसलाई अमाउन्ट इन्क्रिज गर्न चाहिँ सकिँदैन। त्यो भनेको चाहिँ नम्बर वान चाहिँ हाम्रो इन्टेन्सन भनेको चाहिँ हाम्रो क्यापिटललाई जोगाउने हो। हाम्रो क्यापिटल जोगाउनलाई के गर्नु पर्यो त भन्दाखेरि एकदमै हाई प्रोभाबिलिटी ट्रेडमा मात्रै छिर्नु पर्यो। यदि कोही साइन है, अर्को साइन चाहिँ सपोज तपाईँहरू यहाँबाट छिर्नु भयो अरे, इक्जाम्पल मैले दिएँ है, तपाईँहरू यहाँबाट छिर्नुभयो सेलमा, that's what I did today होइन, आजको सेसनमा यहाँदेखि अब यो यहाँ आएन अफकोर्स, किनभने यहीँबाट मार्केटले के साइन देखायो त भन्दाखेरि तपाईँ 30 मिनटमा जानुभयो भने 15 मिनट्समा जानुभयो भने के थाहा हुन्छ त भन्दाखेरि literally it will show you market यहाँबाट। अब अफकोर्स यो चाहिँ एकछिनको ब्रेक पनि हो, त्यो भनेको चाहिँ मार्केटले एक्कासी इम्पल्सिभ मुभहरू गरेछ भने यो इम्पल्सिभ धेरै इम्पल्सिभ थिएन, ठिकै ठिकै खालको यो क्यान्डल स्टिक त्यति बिग क्यान्डल स्टिक होइन यो, but it was still a good sell for little while है। आज युरो अब लन्डन सरी सिडनी ओपनमा राम्रो सेल भएको। अब हामी अलरेडी कुन सेसनमा छौँ त भन्दा हामी लन्डनमा छौँ। लन्डनमा अब यो यत्रो समय यो टोकियो र सिडनी सेसनले मार्केटलाई तल धकेल्यो भने अब लन्डनले के गर्न सक्छ त भन्दाखेरि मार्केटलाई अलिकति माथि जान सक्छ, which is the fact है। त्यही भएर तपाईँहरूले एउटा कुरा के याद गर्नु पर्यो भने मार्केटमा कुन चाहिँ सेसनमा तपाईँ एक्ज्याक्टली ट्रेड गर्नुहुन्छ है। अब मैले चाहिँ if I see any opportunity, मैले हेरे अनुसार अपर्च्युनिटी राम्रो छ भने मैले लन्डनमा त अलवेज म गर्छु, that's my favourite session to trade है। तर यदि मैले सिडनी र टोकियो सेसनमा पनि मैले अपर्च्युनिटी देखेँ, स्पेसली युरो जेपिवाई पेयर भनेको हाम्रो of course you know that Tokyo हाम्रो सिडनी सेसनमा हिँड्ने नै सेसन एउटा पेयर हो। अनि तपाईँले अरू एयुडी युएसडी पनि लिन सक्नुहुन्छ, मैले इक्जाम्पल दिन्छु, या जिबिपी जेपिवाई लिन सक्नुहुन्छ होइन। मैले तपाईँलाई एउटा अरू के हामी जिबिपी जेपिवाई ओके इक्जाम्पल तपाईँलाई इक्जाम्पल दिँदैछु मैले। हामी चाहिँ एक किसिमको रेन्जिङ मार्केटमा छौँ हामी जिबिपी जेपिवाई। तपाईँ मैले एकचोटि देखाएँ है। हामी किन यो मैले यो बक्स किन बनाएको छु, यो लास्ट विकको बक्स हो। लास्ट विक यहाँसम्म थियो भने हामी आजदेखि यहाँबाट सुरु भएका छौँ। हामी आज सिधै लास्ट विक हामी यहाँसम्म थियौँ, of course it was in a रिसेसनमा थियौँ, रेन्जिङ मार्केटमा। अब ठ्याक्कै के गर्यो, सेल गर्यो। रेन्जिङ मार्केटमा जस्तो ट्रेड गर्न सजिलो कुनै मार्केटमा छैन सिरियसली है। किनभने रेन्जिङ मार्केटमा लिटरली एउटा बललाई तपाईँले फाले जस्तै हो। तपाईँले बललाई माथिबाट फाल्नुहुन्छ तल आउँछ, तलबाट फाल्नुहुन्छ माथि जान्छ, माथिबाट फाल्नुहुन्छ तल आउँछ। यो भनेको तर सधैँभरि मार्केट रेन्जिङमा चाहिँ बस्दैन है। किन बस्दैन त भन्दाखेरि मार्केटले एक किसिमको यो कलेक्ट गरिरहेछ होइन, लिक्विडिटी ग्र्याब गर्नलाई। अब जो ग्र्याब अब कतिको ग्र्याब गरिसक्यो, अब चाहिँ मार्केटले अब एउटा डिरेक्सन पत्ता लगाउनु पर्छ। Of course still अब लङ टर्म मार्केटले बाई गरेको हुनाले GBP JPY, if you see in the daily and weekly, मार्केटले बाई गरिराखेको छ है। तपाईँलाई मैले देखाउँछु हल्का। यहाँनिर अब यो क्यान्डलले नै हामीलाई के देखायो त भन्दा गल्फ डेलीमा गएर यो करेक्सन हो, that's called retracement. Retracement मैले तपाईँलाई फेरि ड्र गरेर देखाउँछु। सायद यो भिडियोले तपाईँहरूलाई धेरै राम्रो इन्फर्मेसन चाहिँ दिएको छ, 100% म ग्यारेन्टी गर्छु। अनि यहाँनिर हामी यस्तो हेर्नुभयो भने अब यस्तो मार्केटमा नछिर्दा एकदम राम्रो हुन्छ भन्छु मैले तपाईँहरूलाई, किनभने मार्केटमा कुनै एउटा एकदम डिसिसिभ भन्छ नि, जुन एकदमै कन्फर्म डिरेक्सन पत्ता लगाइसकेकै छैन। हामी रेन्जिङ मार्केटमा छौँ यहाँ। त्यही भएर यो ब्लू बक्स बनाएको कारण चाहिँ यदि माथि छ भने माथिबाट तपाईँले सेल गरिदिनु तल आउँछ, तलबाट बाई गरिदिनु बाई हुन्छ। तर यसमा धेरै धेरै पिपको एस्पेक्ट चाहिँ नगर्नु भन्छु, किनभने यो मार्केट एकदमै चपी कन्सोलिडेसन भएको मार्केटमा। तर त्यो भन्दै स्मार्ट ट्रेडरहरू जुन हुन्छ, जुन प्रफिटेबल, जुन तपाईँलाई मैले इन्टेलिजेन्ट ट्रेडरको काम के हो त भन्दाखेरि हामीले त्यो ठाउँ पत्ता लगाउने, ठाउँ पत्ता लगाउने र त्यतिखेर हामी अब सपोज यहाँबाट कसैले बाई गर्नुभयो भने स्टिल उहाँले एउटा एउटा ट्रेडमा 15 पिप्स त इजिली ल्याउनुहुन्छ भनेको तिनचोटि तिनवटा राउन्ड उहाँले तिनचोटि ट्रेड लिनुभयो भने एउटै ट्रेडमा तपाईँले 45 pips, 50 pips a day, that's more than enough for living भन्छु मैले, फर लिभिङ होइन। तपाईँको अकाउन्ट अलिकति साइज ठुलो छ भने अब अकाउन्ट हामीले $100मा के $100लाई हामीले सब $10 बनायो भने पनि that is actually nothing. $10मा के हुन्छ होइन, नथिङ ह्यापन्स अब सिरियसली। त्यही भएर this is GBP JPY. तपाईँलाई अर्को करेन्सी पेयर मलाई युएसडी जेपिवाईको कुरा गर्छु। युएसडी जेपिवाईमा पनि exactly same scenario, we are in the move. यो चाहिँ हामी यस्तो खालको कन्सोलिडेसनमा छौँ, तर यो ब्रेक गर्यो, यो ब्रेक गर्यो, यहाँ आयो, तर यसले चाहिँ ब्रेक गरेर के गर्न, त्यसलाई पुस डाउन गर्न सकेन। त्यही भएर मार्केट अहिले के भइरहेछ त, 4 आवर क्यान्डलमा स्ट्रक्चर वाइज मार्केट बाई गरिरहेछ है। स्ट्रक्चर वाइज किन बाई गरेछ त भन्दाखेरि अब यो चाहिँ तपाईँले हेर्नुभयो भने यहाँबाट यो चाहिँ लोवर हाई भयो, यो चाहिँ हायर लो, अनि त्यसपछि हायर हाई भयो, त्यसपछि हायर यो एउटै छ, यसलाई मैले के भन्नु, यो चाहिँ अब हायर हाई, अब चाहिँ फेरि हायर लो छ, अब हायर हाईमा जान्छ या अब लो लोरमा जान्छ, we will see after once it's break. यसलाई ब्रेक गरेर गयो भने बल्ल हामीलाई थाहा हुन्छ कि। अनि अब सिरियसली यो त ब्रेक गरिसकेको छ, यो लाइन ब्रेक, यो नेक लाइनलाई ब्रेक गरेर तल आइसकेको छ, तर यो लाइनलाई नै हामीले ब्रेक गरेर माथि गइसकेको छ भनेपछि जबसम्म यो लाइन फेरिबाट ब्रेक गरेर तल आउँदैन, मार्केट स्टिल बाइङ, इभन सानो टाइम फ्रेममा पनि हेर्नु है। तर अब ठुलो, अब तपाईँले यसलाई इन्ट्री पोइन्टलाई पत्ता लाउनु छ भने मैले फेरि यसलाई यता यसरी लिएर आएँ। यो भनेको मार्केट अब structure wise it is buying, तर यो लाइनमा के भएर छ भने तपाईँलाई फेरिबाट एउटा देखाउँछु। यो यताको रेसिस्टेन्ट थियो भने यता सपोर्ट बन्दैछ, हेर्नु है, यताको रेसिस्टेन्ट यता सपोर्ट बन्दैछ भने चाहिँ अब के गर्ने त तपाईँले यहाँनिर you can see another opportunity, maybe market यहाँबाट फेरिबाट एकछिन बाई गर्न सक्छ, यहाँबाट बाई गर्न सक्छ, तर यहाँबाट बाई गरेर यदि ब्रेक गरेर तल गएर फेरि आयो भने मार्केट यसरी मार्केटले गर्ने यही नै हो। तर त्यो गर्नभन्दा पहिला मार्केटले के गर्छ त भन्दाखेरि यसलाई फ्लिप गरेर नै मिल्यो, मैले डिलिट गरिदिन्छु। अब तपाईँलाई मैले एउटा कुरा के देखाउँछु त, यही मार्केटलाई म फ्लिप गरेर तपाईँलाई देखाउँछु है त, मैले फ्लिप गरेर देखाउँछु। हेर्नुहोस् त यो मार्केटमा के भइरहेछ अहिले। सपोज त्यो बाई गरेको मार्केट, अघि बाई गरेको मार्केट अहिले हामी सेल भनेको कहाँनिरसम्म जान सक्ला त? तपाईँले सेल गरेको मार्केटलाई लिटरली मैले इन्भर्ट गरेको छु, मैले अपोजिट बनाएर तपाईँलाई देखाएको युएसडी जेपिवाईको is also one of my pair. यहाँ भनेको हाम्रो राम्रो सपोर्ट, तर यो चाहिँ हाम्रो के थियो रियल मार्केटमा रेसिस्टेन्ट थियो होइन। फेरिबाट हेर्नु है, मैले अब इन्भर्ट गरेर यो चाहिँ खास रियल मार्केट यो हो है। यहाँ चाहिँ हाम्रो एउटा किसिमको रेसिस्टेन्ट, स्मल रेसिस्टेन्ट, यो डेली र विकली जस्तो स्ट्रङ चाहिँ यो 4 आवरको हुँदैन, तर when it goes it goes. तर यहाँनिरबाट मार्केटले माथि पुस गर्न सकेको छैन, त्यही भएर मार्केट एकछिन यहाँ तल आउँछ होला। तर तपाईँले लोवर टाइम फ्रेममा गएर एक्सक्युज मी हेर्नुभयो भने फेरिबाट मार्केटले के गर्दैछ त भन्दाखेरि एकछिन यहाँबाट यहाँको रेसिस्टेन्टलाई स्ट्रङ रेसिस्टेन्ट, स्ट्रङ त मानिँदैन यसलाई। यहाँ हेर्नुभयो भने मैले यो ड्र गर्नुको कारण के हो त भन्दाखेरि यहाँनिर it has been respected many many time है, रेस्पेक्ट गरिएको छ यहाँनिर। तपाईँले यसलाई अलिकति यताउता मुभ गर्न सक्नुहुन्छ एकुरेट सकेसम्म एल्बो जस्तै एउटा एकदमै यस्तो खालको पोइन्टमा तपाईँले यो यस्तो खालको भनेको सकेसम्म यो पोइन्टहरूमा तपाईँले लिन सक्नुभयो भने यो चाहिँ धेरै जसो राम्रो हुन्छ। यहाँनिर हेर्नु भने it's kind of कतिचोटि छोइएको छ। अनि ठ्याक यसो गऱ्यो भने if you draw it, it will be exactly somewhere like this, होइन? त्यही भएर यही पोइन्टमा किन मार्केट फर्केर माथि गएको छ भन्दाखेरि यस्तो पोइन्टहरू तपाईँले याद गर्नुभयो भने तपाईँको चाहिँ लस हुने कम चान्सेस कम हुन्छ है। सिरियसली लस हुने चान्सेस कम हुन्छ। विन चाहिँ तपाईँको trading, you will start to take a quality trade. अब मैले मेरो मेन मिसन भनेको नै क्वालिटी ट्रेडमा फोकस गर्नु, तपाईँको लसेसहरू घट्दै घट्दै जान्छ। जब तपाईँले क्वान्टिटीमा मात्रै फोकस गर्नुभएको छ, जस्तै मसिन गनमा मसिन गन हालेर एउटा टार्गेटै छैन तपाईँको, त्यो मसिन गनमा हाने जस्तै हो त्यो, होइन? त्यही भएर 30 मिनट्सले नि अब इन्ट्री पोइन्टको लागि सकेसम्म 15 मिनट, इभन समटाइम 5 मिनटको पनि हेर्न सकिन्छ। मैले यो कन्सोलिडेसन गरेको एकदम रेन्जिङ मार्केटको इक्जाम्पल दिएँ, एयुडी युएसडी जेपिवाई र हाम्रो ब्रिटिस यो जिबिपी जेपिवाई दुई तिन दुईवटा तिनवटा, होइन? अब यहाँ अरू कुनै करेन्सी पेयर तपाईँको फेभरेट छ भने प्लिज टाइप गरिदिनु होला। मैले अर्को अर्को सेसनमा म लिएर आउँछु कुन चाहिँ करेन्सी पेयर कतिखेर, मेबी एभ्री डे सकेसम्म मैले लिएर आउने कोसिस गर्छु। तपाईँहरूलाई के हुनेवाला छ तपाईँले एकचोटि हेर्नुहोस् मजाले। मैले भनेको जस्तै हुनुपर्छ भन्नेको त छैन, होइन? मार्केटले अफकोर्स जे गर्नु छ गर्छ, तर तपाईँलाई कस्तो लाग्छ, how you feel about it, होइन? तपाईँलाई होइन यो भनेको मिलेको छ, मिलेको भन्नाले मार्केटले मैले भनेको मिल्नुपर्छ भन्ने जरुरी छैन, तर मार्केटले गरेछ, के गरिरहेछ, यो इस्टिमेसन हुन्छ मार्केटमा कसरी हामीले अब सोचेको जस्तो सधैँ त हुँदैन हेर्नु, तर once you know the structure, तपाईँले भनेको चाहिँ यस मार्केटले तपाईँले भने तपाईँले मार्केट यता जा भनेर गए जस्तो फिल चाहिँ हुन्छ तपाईँलाई, उता जा फिल जस्तै हुन्छ है। सधैँ हुँदैन अफकोर्स। त्यही भएर मैले मेरो भनौँ न अब मेरो मेन्टीहरूलाई मैले के गर्छु त भन्दाखेरि सकेसम्म हाई एकदम रिवार्ड, हाइली रिवार्डेबल रिवार्ड भएको ट्रेडमा मात्रै छिर्ने, होइन? जस्तै सपोज यसमा सपोज कसैले अब 15 मिनट्समा कुन अपर्च्युनिटी खोज्नु भएको छ उहाँले, अब यो हामी यसमा डेलीमा या विकलीमा तपाईँ गएर देख्न सक्नुहुन्छ। मैले तपाईँलाई जिबिपी जिपी युरो जिबिपी, ओके, मैले तपाईँलाई यसरी लेखेर मैले तपाईँलाई देखाएको छु है। यो चाहिँ मलाई I really teach like this मेरो स्टुडेन्टलाई। जस अब यहाँ स्टुडेन्टहरूले चाहिँ जस्तै कन्फ्लुएन्स टु गो सर्ट, अब सर्ट जानलाई के के चाहिन्थ्यो, लङ जानलाई के के चाहिन्छ, यसरी तपाईँले इएमए, मैले इएमएसमा युज गरेको छैन, केही पनि युज गरेको छैन, तर इएमए युज गर्नेले इएमएले पनि भनिदिएको हुन्छ, होइन? अनि अर्को कुरा चाहिँ तपाईँको सिफ्ट अफ स्ट्रक्चर छ कि छैन। अब हामी यहाँ डेली विकलीमा आयौँ भने weekly of course it's kind of it was selling very nicely selling, तर अब हामी यति लोमा गएपछि हामी अब फेरि सेल गर्दैनौँ, बुझ्नुभयो नि? अब हामी यहाँनिर हेऱ्यौँ भने यतापट्टिको अब यो लेभलमा हामी गएर हामी अब फेरि सेल गर्दैनौँ। मार्केटमा फेरि सेल गर्नुको लागि मार्केट एकछिन सिफ्ट हुनुपर्छ है, मार्केट माथि जानुपर्छ। त्यो भनेको तपाईँले डेलीमा गएर हेर्दाखेरि के देख्नुहुन्छ? डेलीमा जाँदाखेरि of course when you see this, wow, it is actually यहाँको यसलाई ओके अझै पनि छ, हामी अझै पनि यहाँ तल आउनै बाँकी छ मार्केट। लिटरली मैले बडीलाई मात्रै लिन्छु सकेसम्म, होइन? बडीलाई मात्रै लियो भने तपाईँले यो ड्रइङ नगरेर पनि तपाईँ के गर्न सक्नुहुन्छ, अर्को होरिजेन्टल तपाईँले एउटा लाइन पनि यसरी अब यो सकेसम्म धेरैभन्दा धेरै टच गर्यो भने that is more valid है, एकोर्डिङ टु अब हाम्रो यो होइन गर्ने अनुसार। तर यदि होइन तपाईँलाई still okay, still not too bad, at least एकचोटि हामी सकेसम्म तिनचोटि टच गरेको चाहिँ तिनचोटि चाहिँ सकेसम्म एकचोटि यो यसलाई तपाईँले यसलाई मात्रै लिन सक्नुहुन्छ, यसलाई लिन सक्नुहुन्छ, यसलाई लिन सक्नुहुन्छ। यहाँ छैन। अब हामी योभन्दा ठ्याक्क यहीँ त्यही लाइनमा छौँ, ठ्याक्कै it literally हामी त्यही लाइनमा छौँ, हामी डेलीमा छौँ है। डेलीको आजको स्टार्टिङ जिबिपी युरो होइन युरोपियन डलर र ब्रिटिस पाउन्डकोमा सेलबाट सुरु भयो। अब हामी एक किसिमको स्मल या मिडियम भन्छु मैले, मिडियम सपोर्टमा छौँ। अब मार्केटले के गर्न सक्ला कि of course continue to sell, we never know, किनभने मार्केटले सेल गरि नै रहेको छ, अफकोर्स सेलिङ मार्केट छ अहिले। अब हामी के गर्यौँ त भन्दाखेरि मेबी अब तपाईँले अब यहाँनिर आएर सपोज यहाँनिर आएर या यहाँनिर आएर यो लेभलमा आएर मार्केटले कस्तो खालको साइन देखाउँछ, तपाईँ 4 घन्टा 1 घन्टा 30 मिनटको क्यान्डलमा गएर के गर्नु पर्यो भने हेर्नु पर्यो है। तपाईँले हेर्नुहोस्। अब यहाँनिर तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि लिटरली मार्केटमा एक किसिमको रिजेक्सनहरू देख्न सक्नुहुन्छ। 15 मिनटमा गएर त्यो 4 घन्टाको भयो, हामी 1 घन्टामा जाऊँ, 1 घन्टामा देख्यो भने okay lovely, let's see. Okay, 1 घन्टामा तपाईँले के देख्न सक्नुहुन्छ त भन्दाखेरि मार्केटमा एक किसिमको अब यहाँनिर आयो, यहाँनिर जान सकेको छैन, थुप्रैचोटि ट्राई गरे हो। हाम्रो ठ्याक्कै यो लाइन कहाँ छ त भन्दा हाम्रो ठ्याक्कै सपोर्ट लाइन हो, होइन? अब तपाईँले यसलाई डिमान्ड भन्न पनि सक्नुहुन्छ, what ever you से, तपाईँले जे भन्नुहुन्छ तपाईँको इच्छाको कुरा, होइन? Never mind. अब हामी 30 मिनट्सबाट 15 मिनटमा गएर तपाईँले के हेर्नु त? अफकोर्स यदि यो मार्केट यहाँबाट केही केही बेला सिफ्ट हुने हो भने यसले अटोमेटिकली यहाँनिर अब ग्रिन क्यान्डलहरू आउन सुरु गर्छन् है। यो भिडियो हेरेपछि तपाईँले हेर्नु होला के हुन्छ, प्लिज कमेन्टमा लेखिदिनु होला। यदि यो यहाँबाट एउटा दुइटा क्यान्डलहरू आउन लाग्यो भने यो चाहिँ अब मार्केट फेरि यहाँसम्म चाहिँ जान्छ होला, होइन? किनभने लङ टर्म सेल गर्ने मार्केट कस्तो हुन्छ भने केही समय बाई गरे पनि पछि गएर सेलै गरिदिन्छ, होइन? अनि अब नत्र होइन, यो अब यो आएन भने यही लाइन के हुन, यही के हुनसक्छ त भन्दाखेरि अफकोर्स यो मार्केट अब क्रस गरेर कहिलेकाहीँ चाहिँ फेक आउट हुनसक्छ, which is the fact. यहाँनिर अब यसलाई चाहिँ त यति ठुलो क्यान्डल नआउन सक्छ। मैले रेड क्यान्डल बनाएको छु यहाँनिर तपाईँलाई देखाउनलाई मात्रै, होइन? रेड क्यान्डल बनाएले त्यसमा चाहिँ रिजेक्सनहरू, अब जब रेड क्यान्डल आउँदाखेरि जब रिजेक्सनहरू हुन्छ नि, जस्तै अब यसमा विकहरू यस्तो, kind of, let me quickly show you, जस्तै डोजी क्यान्डलहरू फर्म हुने, होइन? अनि त्यसपछि तपाईँलाई अब एक किसिमको, okay, this is too too funny funny doji, okay, but anyways, सायद बुझिराख्नु भएको छ होला। मैले नेपालीमा यसरी कसैले पनि भनेको छैन होला सायद अहिलेसम्म है इन्टरनेटमा। तर तपाईँहरूलाई सजिलो होस् भनेर सकेसम्म मार्केटबाट सकेसम्म केही न केही बेनिफिट लिनु, त्यही मेरो इन्टेन्सन छ। त्यही भएर मैले सानो एउटा मिठो भिडियो लिएर आएको, त्यसको लागि हेरिदिनु होला अनि फेरिबाट रिपिट गरेर हेरिदिनु। यदि बुझ्न छ भने सुरुदेखि हेरिदिनु होला। मल्टिपल टाइम फ्रेममा हेर्नुभयो भने तपाईँले सिक्ने भनेको के हो त भनेको हरेक टाइममा मार्केटमा के भइरहेछ र हामी कतिखेर मार्केटले के कतातिर टर्न गर्छ होला भनेर हामी त्यतैबाट सानो टाइम फ्रेममा पनि हामी छिरेर literally we can still make money. हाम्रो इन्टेन्सन भनेको मार्केटबाट केही न केही प्रफिट लिने। मार्केटले यति धेरैजनालाई मिलिनियर बनाएको छ भने तपाईँ किन हुनुहुन्न next millionaire in your family? कमेन्टमा लेखिदिनु होला, "I am the first millionaire in my family" भनेर है। अब यहाँनिर छौँ हामी। अब यहाँनिर मार्केटले केही न केही सिफ्ट तपाईँलाई देखाउँछ, तपाईँले हेर्नु होला। अब यहाँनिर भनेको यस मार्केटमा अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि यस्तो हुन्छ अनि मार्केटले एकैछिन मात्रै भए पनि माथि जान्छ मार्केट, अनि फेरि फर्केर तलै आउन सक्छ अफकोर्स। तर यस्तो बेलामा रिस्क के हुन्छ भने तपाईँले धेरै यदि तपाईँले यसको बेला स्क्याल्पिङ गर्न खोज्नु भएको छ यहाँबाट, त्यो भनेको counter trend trading, counter trend भनेको ट्रेन्डिङ चाहिँ बाहिर तल छ, तर हामी एकैछिन अब यो सानो सपोर्टबाट हामीले मार्केट फिर्ता हुन्छ, एकछिन भयो भने माथि जान्छ भनेर। तर यसमा धेरै पिपको आश नगर्नु होला, भनेको धेरै पोइन्टको आश नगर्नु होला तपाईँले है। ओके, तर तपाईँ छिर्नुभयो भने तपाईँको 15-10 पिप्स चाहिँ easily you can make it, किनभने यत्तिकै सिफ्ट 15 मिनटको क्यान्डलमा तपाईँले के देखिसक्नुभयो भने हामी एक किसिमको यहाँ लेभलमै छौँ, डिमान्डमा छौँ भनेपछि मार्केट केही समय एकछिन केही न केही सिफ्ट चाहिँ 100% होला। यहाँबाट आयो, एकचोटि गयो, दुईचोटि गयो, तिनचोटि, चारचोटि भनेको अर्कोचोटि पनि केही समय जान सक्छ, तर not for so far, maybe यहाँसम्म, त्यसपछि फेरि फर्केर तलै जान सक्छ। तर त्यो पनि मार्केटले आफैले भन्छ, मार्केटले सबै कुरा भन्छ, तपाईँलाई कसैले केही पनि भन्नु परेको छैन। मार्केटले लिटरली तपाईँलाई अलरेडी साइन के दिन्छ भने म माथि जाँदैछु, म तल आउँदैछु, सबै कुरा भनिदिन्छ मार्केटले। तर हामीले पढ्न जान्नु पऱ्यो त्यसलाई। जस्तै तपाईँ एउटा बुक पढ्न सिक्नलाई कस्तो गाह्रो हुन्छ होइन, सुरुमा हामीले एबिसिडी नजानेको मान्छेले बुक पढ्दा के लेखेको होला जस्तो, त्यस्तै तपाईँले पनि एकचोटि पढ्न जान्नुभयो भने market literally you'll see, "Oh my God, यस्तो सजिलो रहेछ, म किन यस्तो गाह्रो भयो?" या अब त्यो भन्दै म यो सेसनलाई समाप्त गर्न चाहन्छु। यदि तपाईँले अरू कुनै करेन्सी पेयर चाहनु भएको छ, केही पढिदिन चाहनु भएको छ भने please let me know. I will go through that in the next video. तर अहिलेलाई चाहिँ मैले यतिकै आजको जस्तो सेसन बेसिकली मैले तिनवटा करेन्सी पेयरको कुरा गरेँ है। फेरिबाट हजुरलाई रिक्याप गर्छु। हामी रेन्जिङ मार्केटमा छौँ। अब यहाँनिरबाट फेरि अब मार्केटले फेरि बाउन्स गर्न सक्छ, कहिलेकाहीँ यहाँसम्म आएको छैन, यहाँनिर एक, दुई, तिन, अब फेरिबाट यहाँबाट फेरि तल आउन सक्छ भनेको यस्तो खालको मार्केटमा अब of course not too bad to trade, but still okay. अब अर्को चाहिँ तपाईँलाई मैले euro, okay, I think, I don't know where is it now, मैले थुप्रै एउटा वाच लिस्टमा थुप्रै राखेको छु। Okay, just wait a minute. Okay, anyways, euro Australian, sorry, not Australian, euro र हाम्रो डलर है, युरो र डलर। यसमा चाहिँ के छ त भन्दाखेरि यहाँनिर हेर्नुभयो भने यो अफकोर्स हामी सानो टाइम फ्रेममा खासै मार्केट एकदम क्राउडेड हुन्छ भने अलिकति ठुलो टाइम फ्रेममा हेर्नुभयो भने ओभरअल के भइरहेछ भनेर हजुरले देख्न सक्नुहुन्छ। अनि अर्को कुरा चाहिँ तपाईँलाई धेरै टाइम फ्रेम पछाडि जानु नै परेको छैन। धेरै टाइम फ्रेम पछाडि जानुभयो भने तपाईँलाई के हुन्छ त भन्दाखेरि it will be so much difficult to, तपाईँलाई करेन्ट प्राइस यहाँ यतिमा मात्रै फोकस गर्ने हो। तपाईँले पैसा बनाउनु छ नि, पछाडिको टाइम फ्रेममा यहाँ यहाँ मान्छेहरूले, अचम्मै लाग्छ मलाई, यहाँ यहाँ ड्र गरिदिनु, यहाँ किन ड्र गर्नु? यहाँ मार्केट यहाँसम्म आउनलाई कति टाइम लाग्छ, किन टाइम वेस्ट गर्नु त्यत्रो है? त्यही भएर मेन फोकस भनेको यो राइट टाइम भनेको यहाँनिर यति मात्रै हो। तपाईँहरूले फोकस गर्ने भनेको चाहिँ यो टाइममा के भइरहेछ त एक्ज्याक्टली हेर्ने हो। सानो सानो टाइम फ्रेममा गएर हेर्नु। त्यसपछि यस अनि हाम्रो आफ्नो राम्रो टाइम, राम्रो एनालाइसिस गरेर इन्ट्री गर्नु अनि प्रफिट बनाउनु। It's not that hard, guys. Complex जति यो फरेक्स ट्रेडिङलाई हामी जति कम्प्लेक्स बनाइन्छ त्यति पैसा लुज हुन्छ। त्यही भएर यसलाई कम्प्लेक्स बनाउनु भन्दा नि सिम्प्लिफाइड गरेको इन्फर्मेसनहरू सुन्नुभयो भने तपाईँलाई जस्ट लङ टर्म प्रफिटेबल हुन्छ भन्दै ल, I wish you good luck, guys. Keep trading, keep smacking. यो हप्ता चाहिँ तपाईँको धेरैभन्दा धेरै विनहरू होस्। अनि सकेसम्म एकदम सोचेर छिर्नु। यत्तिकै हेर्नुभन्दा, यत्तिकै झ्याप्प एउटा ग्रिन क्यान्डल देखेर बाई र एउटा रेड क्यान्डल देखेर बाई सेल गर्नुभन्दा ओभरअल टाइम फ्रेम हेरेर छिर्नुभयो भने यस लङ टर्म तपाईँ एकदम प्रफिटेबल ट्रेडर हुन सक्नुहुन्छ, because people have done it and you can do it too, guys. I don't give up, and you know what, you are one trade away from that million dollar. Take care, see you in the